गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपालकी सुन्दर नगरी झापाको दमकबाट प्रजिता आइसकेको छु आज पनि तपाईँलाई साथ दिनको लागि osnepal.com मा। ओएस नेपाललाई नेपालकै पहिलो फेसबुक मिडिया पेज बनाइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकै प्रजिता ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको तपाईँको राशिफलको साथमा आउने गर्छु, तपाईँको बिहानीलाई अझ धेरै सुमधुर बनाउनका लागि। दसैँ लागिसकेको छ। आजको दिन, आजको घडी र पलाको बारेमा सर्वप्रथम म यहाँलाई जानकारी गराउँदैछु। आजको दिन सर्वप्रथम त तपाईँको सुखद रहोस्, शुभ रहोस्, शुभ दशमी रहोस्। आज नवमी होला र आज नवमी सँगसँगै अब भोलि त टीका लगाउने दिन पनि होइन। यहाँको दसैँ सुखद रहोस्, शुभ रहोस्। यहाँहरू सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना छ। फेरि पनि एकपटक गुड मर्निङ, स्वागत छ यहाँहरूलाई ओएस नेपालको स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइभित्र। आज विक्रम सम्वत 2074 साल आश्विन महिनाको 13 गते शुक्रबार, ईस्वी सम्वत सन् 2017 सेप्टेम्बर महिनाको 21 तारिक, नेपाल सम्वत 1937 रहेको छ। त्यस्तै गरेर आज रहेको छ साधारण संवत्सर दक्षिणायन शरद ऋतु श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ। आज पक्ष तिथि नवमी, 38 घडी 35 पला बेलुका 9 बजेर 22 मिनट उपरान्त दशमी तिथि लाग्नेछ। र आजको दिन आनन्दीमा प्रबद्ध योग रहेको छ चन्द्र राशि धनुमा। र आज महानवमी मनवादी रहेको छ भने इस्कावो तोचवाक रहेको छ। शारदीय नवरात्रि समाप्त। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, म हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल प्रस्तुत गर्नेछु। हामी सुखको कुरा गर्छौँ, आनन्दको कुरा गर्छौँ, होइन? सुख र आनन्द सँगसँगै हामीलाई के लाग्छ भने मलाई त्यसले किन खुसी दिएन, त्यसको कारण म दुखी भएँ, त्यसले गर्दा मलाई पीडा भयो, फलानुको कारणले मलाई यस्तो भयो, मेरो परिवारको मान्छेले मलाई यो गरेन, फलानुले यो गरेन, मेरो श्रीमानले मलाई यो गरेन, मेरो श्रीमतीले मलाई यो गरेन, मेरो बुवा आमाबाट मैले यो कुरा प्राप्त गरिनँ, यस्तै कुरा सोच्ने गर्छ मान्छे। जिन्दगीमा म अरू बेला पनि भन्ने गर्छु, लिनमा भन्दा दिनमा मजा आउँछ। एकचोटि सोचेर हेर्नुहोस्, मेरो कारणले त्यो मान्छे दुखी भयो, मैले त्यो मान्छेलाई सहयोग गर्न सकिनँ, मेरो कारणले यति नराम्रो हुँदैछ, मैले त्यसलाई कसरी खुसी दिन सक्छु? त्यो कुरा सोच्नुभयो भने खुसी स्वत आफैतिर आउँछ। यो प्रकृतिको नियम हो, यसलाई कसैले टार्न सकिँदैन। एकचोटि गरेर हेर्नुहोस्, म यहाँलाई भन्ने गर्छु, म 100% ग्यारेन्टी दिन्छु, तपाईँले अरूको बारेमा सोच्नुभयो, अरूको बारेमा राम्रो भन्नुभयो, अरूलाई राम्रो गर्नुभयो भने स्वत तपाईँ खुसी हुनुहुन्छ। हामी ऐना हेरेर अनुहार सफा गर्छौँ, ऐना पुछेर, अनि कहीँबाट हुन्छ? अनुहार सफा राख्नुपर्छ, ऐना स्वत राम्रो देखिन्छ मुहार। एउटा कुरा याद गर्नुहोस्, तपाईँ खेतमा बाली लगाउनुहुन्छ होइन, अन्न लगाउनुहुन्छ, अन्नलाई खुसी दियो भने न अन्नले हामीलाई खुसी दिन्छ। अन्न पहेँलियो होइन, धान लगाउनु भएको छ, सबै पहेँले लाग्यो, झारले खाइदियो भने तपाईँलाई खुसी लाग्छ त? अवश्य लाग्दैन। तपाईँलाई दुःखै दुःख हुन्छ, तपाईँलाई पीडा हुन्छ, तपाईँलाई रुन मन लाग्छ होइन। पानी दूषित भयो, फोहोर पानी खायो भने अस्वस्थ हुन्छ। पानी सफा गर्नतिर हामी लाग्दैनौँ, तर म बिरामी भएँ, फोहोर भएँ, पानी दूषित भनिरहेको छौँ हामी। पानी सफा गरेर हेर्नुहोस्, त्यसले तपाईँलाई स्वस्थता दिन्छ, स्वच्छ हुनुहुन्छ तपाईँ। मन र व्यवहार पनि यस्तै हो। हावालाई सफा राख्नुहोस्, वातावरणलाई शुद्ध राख्नुहोस्, कति आनन्द आउँछ। बिहान उठेर बाहिर जगिङ गर्न जाँदा पनि कस्तो धेरै आनन्द आउँछ होइन। यो प्रकृतिको नियम हो। कसैलाई तपाईँले 10 हात जोडेर यसरी नमस्कार भन्दै हुनुहुन्छ भने उसले पनि तपाईँलाई यसरी नै नमस्कार फर्काउँछ। तपाईँले नमस्कार भन्नुभएको छ, नमस्कार भन्दैन नि, भन्छ। तपाईँले कसैलाई हाई भन्नुभयो भने उसले तपाईँलाई यसरी नै भन्छ, हाई भन्छ। तपाईँले हाई भन्नुभएको छ, नमस्ते भन्छ त? भन्दैन। जस्तो तपाईँले दिनुहुन्छ उताबाट तपाईँलाई त्यस्तै रिप्लाई आउँछ। यो प्रकृतिको नियम हो। जे दिन्छौँ त्यही प्राप्त गर्छौँ। त्यही भएर के प्राप्त गर्ने तपाईँ आफूमा डिपेन्ड हुन्छ। खुसी कसरी प्राप्त गर्ने तपाईँ आफूमा डिपेन्ड हुन्छ। मलाई श्रीमानले यो कुरा पुरा गरेन भन्छौँ, तर तपाईँले मैले यो श्रीमानलाई यो कुरा पुरा गरेको छुइनँ भनेर तपाईँको श्रीमानको खुसीलाई हेर्नुहुन्छ त? मलाई श्रीमतीले यो दिन्न भन्छौँ होइन, तर श्रीमतीलाई मैले यो दिएँ भनेर भन्छौँ? भन्दैनौँ। यो दिएको छुइनँ भनेर दिँदैनौँ। बुवा आमाबाट मलाई यो भएन त्यो भएन करकर भयो, तर मैले बुवा आमालाई के दिएँ भन्ने कुरा सोच्छौँ त? अह, सोच्दैनौँ। यस्तै हुन्छ, जब अरूलाई दिइन्छ स्वत आउँछ आफूलाई।
सहयोगको कुरा गर्छौँ, मलाई कसैले सहयोग गरेन आपद विपदमा पनि, मलाई यस्तो भएन त्यस्तो भएन भन्छौँ। तपाईँले कसलाई सहयोग गर्नुभएको छ? तपाईँले यदि कसैलाई सहयोग गर्नुभएको छ भने त्यो सहयोग रिप्लाई आउँछ आउँछ, फर्केर आउँछ आउँछ। तपाईँले कहीँ जानु पर्दैन। सम्पत्ति कमाइन्छ नि, हामी फेरि दिनु भन्दाखेरि सम्पत्ति दिने भन्ने मात्रै कुरा, दिनमा मजा आउँछ भन्ने चाहिँ पैसा दिने कुरालाई मात्रै सोच्छौँ क्या, त्यो होइन। सम्पत्ति मात्र दिने कुरा होइन, सम्मान छ दिने कुरा होइन, माया छ दिने कुरा, सद्भाव छ, मित्रता छ, प्रसन्नता छ, धेरै कुरा छ दिने कुरा हामीसँग। गरिब हामी छैनौँ, हामी धनी छौँ। के छैन तपाईँसँग? मुस्काएर दिने एउटा मिठो मुस्कान छ, सुन्दर आँखा छन् जसले तपाईँलाई अरूलाई सहयोग गर्न सक्नुहुन्छ, सुन्दर हातहरू दिएका छन् भगवान्ले, अरूको सेवामा लगाउन सक्नुहुन्छ, पवित्र कुराहरू सुन्न सक्नुहुन्छ सुन्दर कानहरूले। धेरै कुरा छन् हामीसँग। प्रकृतिले तपाईँलाई सपाङ्ग जन्माइदिएकी छिन् भने सम्झनुहोस्, तपाईँ संसारको सबैभन्दा भाग्यमानी, सबैभन्दा उत्तम व्यक्ति, सबैभन्दा ठुलो व्यक्ति। त्यसैले हामी के पाइन, के भएन भन्ने कुरातिर नलागौँ, के गर्न सके, मैले के दिन सके त्यतातिर लागौँ। जस्तो दिनुहुन्छ त्यस्तै व्यवहार फर्केर आउँछ। त्यही भएर अरूलाई प्रसन्न राख्नतिर जानुहोस्, अरूलाई सुख राख्नतिर जानुहोस्, अरूलाई दिनतिर जानुहोस्, आफैतिर आउँछ, कहीँ जाँदैन। सम्पूर्ण कुराहरू फर्केर तपाईँले नै प्राप्त गर्न सक्नुहुनेछ। दिनमा एउटा पृथक मजा छ, छुट्टै मजा छ। एकचोटि दिएर हेर्नुहोस्, म भन्दैछु यहाँलाई कति धेरै आनन्द आउँदो रहेछ। तर निस्वार्थ दिनुपर्छ है, स्वार्थपूर्ण भावनाले दिनु चाहिँ राम्रो पनि मानिँदैन। निस्वार्थ भावनाले मलाई के आओस् भन्ने भावना नराखिकन दिनुहोस्, एकदमै शान्त प्राप्त हुन्छ, मनलाई सन्तुष्ट हुन्छ होइन। तपाईँको बारेमा कसैले कुरा काट्दैछ, यस्तो उस्तो भन्दैछ भनेर तपाईँको अगाडि कसैले अरूको कुरा काट्दैछ भने सम्झनुहोस्, त्यो त्यही व्यक्ति त्यति नै कुरा गर्दैछ जति उसलाई लायक छ कि। राम्रो व्यक्तिले अर्काको कुरा कहिले पनि गर्दैन, बरु अर्काले नराम्रो भनेको छ भने त्यसलाई बढाइ चढाइ राम्रो भनेर तपाईँलाई सुनाइदिन्छ। अहो, त्यो हो मान्छेमा हुने गुण। झगडा किन लगाउनु? कसैले विश्वासले तपाईँलाई सुनाइदिएको छ, उसलाई लगेर फलानले तँलाई यस्तो भन्दै थियो भनिदिन्छ होइन। जिन्दगीको नियम यस्तै छ। त्यही भएर स्फूर्त रहनुहोस् है। यहाँलाई शुभकामना छ। धन्यवाद यहाँहरूको म्यासेजको लागि। म राशिफलतर्फ लाग्दैछु। पहिलो राशि मेष राशि। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ आजको दिन। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। आजको भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ। समाजमा तारिफयोग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कार्यहरू आजको दिन पुरा हुनेछन्। त्यस्तै गरेर नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। आज अध्ययनमा सुधार गर्दै सफलता हासिल गर्न सक्नुहुनेछ। 2, 1 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि यहाँले ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हजुर, दोस्रो राशि रहेको छ वृष राशि। शिक्षित तथा बौद्धिक व्यक्तित्वसँग सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर हुनेछ भने पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्न सक्छ। आजको दिन परिवार तथा दिदीबहिनीको माध्यमबाट काम बढ्नेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। आजको दिन माया प्रेममा सामिप्यता बढेर जानुका साथै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमबाट सार्थक नतिजा आउने हुनाले मन पनि प्रसन्न रहनेछ। 2 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। आज पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्न सक्छ मिथुन राशिलाई। त्यस्तै गरेर आजको दिन मन प्रसन्न रहनेछ। हजुरको माया प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। विभिन्न भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। आज व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन परेको मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
कर्कट राशि, माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। मामूली पक्षबाट तपाईको काममा आर्थिक सहयोग हुनेछ भने अघिपछि तपाईको नराम्रो कुरा काट्नेहरू तपाईकै प्रशंसा गर्दै हिँड्नेछन्। आज व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण बनेर जानेछ। आय आर्जनका स्रोतहरू पनि बढेर जानेछन्। आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा जित हजुरकै सुनिश्चित रहेको छ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। 4 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you. हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। ह्याप्पी दसैँ। सिंह राशि रहेको छ। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यवसाय फस्टाउनेछ। आजको दिन परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वत हटेर जानेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा उछिन्दै आज अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। त्यस्तै गरेर प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ नयाँ ठाउँको भ्रमण हुने योग रहेको छ। आजको दिन 5 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि यहाँको लागि रहेको छ। ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो, छैटौँ राशि। व्यवसायमा राम्रो प्रगति हुन गई आज आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तित्वहरूलाई सजिलै वशमा पार्न सक्नुहुनेछ। आज आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले आवश्यक पर्ने औजारहरू राज्यबाट प्राप्त गर्न सक्नेछन्। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तै नाफा कमाउन सकिनेछ। साथीभाइ तथा इष्टमित्रहरूको हरेक पाइलामा सहयोग तथा समर्थन रहनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। 6 र 9 शुभ अङ्क रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो। ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। के भयो र सागरजी? ठिकै छ जस्तो लाग्छ। यता त राम्रै आइरहेछ। अब मलाई कसरी थाहा भएन है नेट कस्तो चलिरहेछ। नेट नराम्रो आइरहेछ र क्लियर छैन हो। तुला राशिको पालो। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ। अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सक्नुहुनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्ने तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने जीवनशैलीमा उल्लेख्य सुधार हुनुको साथै आजको दिन समयको महत्त्व बुझ्दै अगाडि बढ्नुहोला, सहज हुनेछ। 4 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। शुभ रङ प्याजी, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशि पारिवारिक माहौलमा जमघट भई नयाँ साथीभाइहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिकै हुने समय रहेको छ भने एकअर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा काम गर्न सकिनेछ। समाजमा आजको दिन आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तै सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न रहनेछ। 2 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। गुलाबी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब भोलि त दसैँ होइन, भोलिको दिन म प्रोग्राममा आउँछु कि आउँदिनँ, त्यही भएर आज सबैलाई एकमुष्ट रूपमा ह्याप्पी दसैँ म भन्न चाहन्छु। धनुराशिको पालो रहेको छ। मेरो कन्या राशि हो साथी। धनुराशि रहेको छ। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल होइनेछ।
नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने आजको दिन प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटेर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आम्दानी गर्न सक्नेछन्। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहेको छ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा अलि बढी विचार पुर्याउनुहोला। जुझारू अग्रजहरूको सङ्गतले गर्दाखेरि नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर बढेर आउनेछ। आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा यहाँ पुग्न सक्नुहुनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। कुम्भ राशि प्रतिस्पर्धीहरू आजको दिन हजुरको क्षेत्रमा हाबी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ र अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुन सक्छ। आजको दिन आर्थिक रूपमा सबल हुनुका साथै चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान पुर्याउनुहोला। 2 र 8 शुभ अङ्क, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समाजको मन जित्ने काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। यस्तै गरेर आजको दिन विद्या तथा गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसक्यो। राशिको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिनुहोस्। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ म भन्ने गर्छु। यहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ। माता दुर्गा भवानीले यहाँहरूको सम्पूर्ण मनोकाङ्क्षा पुरा गरून् होइन। कति समस्या हुन्छ बाहिर बस्ने। हिजो अस्ति हाम्रो एकजना विदेशमा हुने चाहिँ श्रीमतीसँग घरमा फोनमा झगडा पर्यो भनेर चाहिँ आत्महत्या गर्नुभएछ। त्यस्तो कायरता चाहिँ यहाँ नअपनाउनु होला। म यहाँलाई बिचरा त्यो मरेछ यस्तो भएछ भनेर म भन्न चाहन्न। ठिकै छ, सहानुभूति हामी दिन्छौँ, तर आत्महत्या राम्रो बाटो होइन, यो गतिलो बाटो होइन। श्रीमतीसँग झगडा पर्यो भनेर आत्महत्या गरिदिने, तपाईँको लाइफ श्रीमतीको हो। मृत्युपछि तपाईँलाई न श्रीमतीको याद आउँछ, न बुवाको आउँछ, न आमाको आउँछ। मलाई अलिकति चित्त नबुझेको कुरा, न छोराछोरी कसैको पनि याद आउँदैन। बस परमात्मालाई याद गर्नुहोस्। जीवन तपाईँलाई भगवान्ले दिएका हुन्, आमा बाबुले यसको सृजना गरेका हुन्, हुर्काएका हुन्, बढाएका हुन् भने तपाईँ एउटा श्रीमतीको लागि आफ्नो आमाको आँखामा त्यति धेरै आँसु ल्याउने प्रयास नगर्नुहोस् जुन तपाईँको आत्महत्याले तपाईँकी आमालाई पिरोल्छ। तपाईँको श्रीमतीलाई के छ? तपाईँको मृत्यु भएपछि हुनसक्छ अर्कोसँग मन मिल्छ, जान सक्छिन् नि। तपाईँले मरिदिने उसको लागि मर्ने कारण के? छोराछोरीको भविष्य कस्तो हुन्छ तपाईँको मृत्युपछि? त्यसैले श्रीमानसँग झगडा पर्यो भनेर बुढीले झुन्डेर मर्ने, विष खाने, श्रीमतीसँग झगडा पर्यो भनेर बुढोले झुन्डेर मर्ने, यो साह्रै नराम्रो घटना हो, एकदमै नराम्रो कुरा। याद गर्नुहोस्, तपाईँको मृत्युपछि तपाईँको साथीभाइले तपाईँलाई एक थुङ्गा फुल चढाउँछन्, बस त्यो पनि आउन भ्याउँछन् कि भ्याउँदैनन् थाहा हुँदैन है। कामको व्यस्तता भयो भने आउन पनि भ्याउँदैनन्। तपाईँको श्रीमती रुन्छिन् 2-4 महिना, त्यसपछि आफ्नो यात्रा गर्न थाल्छिन् होइन। तपाईँको छोराछोरीलाई बुवा नहुनुको एउटा तितोपना सदैव झल्किरहन्छ भने तपाईँकी आमा जिन्दगीभरि तपाईँलाई सम्झेर रोइरहन्छन् भने तपाईँ कुनै एउटा केटीको लागि, कुनै एउटा केटाको लागि आत्महत्या गर्ने भन्ने कुरा छ नि, साह्रै खराब कुरा, साह्रै नराम्रो कुरा।
एक दिन नराम्रो लाग्छ झगडा पर्यो भने, श्रीमतीसँग श्रीमानसँग झगडा पर्यो भने एक दिन नराम्रो लाग्छ, दुई दिन नराम्रो लाग्छ। याद गर्नुहोस्, एक महिनापछि तपाईँलाई त्यही कुरा सामान्य लाग्छ, तर तपाईँले त्यो एक मिनटको समयमा लिनुभएको निर्णयले तपाईँको जिन्दगीलाई तहस नहस बनाइदिन्छ। त्यही भएर आफ्नो जिन्दगी जिउनुहोस् के, आफ्नो जिन्दगी खुसियालीपूर्ण जिउनुहोस्। त्यो भन्दैमा श्रीमतीलाई टर्चर दिने, यो गर्ने त्यो गर्ने, त्यो राम्रो पनि होइन। र विदेशमा हुने श्रीमानलाई पनि धेरै लेडिजहरूले हेरिरहनु भएको छ होला कार्यक्रम, यसरी टर्चर गर्नु राम्रो होइन। म तपाईँलाई भन्ने गर्छु नि, अँध्यारोमा झट्टिहाल्छु होइन, बाहिर हुन्छ छोरा, बाहिर हुन्छ श्रीमान, ए तेरो आमाले यसो गर्यो, तेरो बुढीले यसो गर्यो भनौँ, एक अर्काको कुरा सुनाइदियो। पीडा त तपाईँ आमाहरू हेर्दै हुनुहुन्छ भने तपाईँकै छोरालाई हुन्छ विदेशमा, तपाईँ श्रीमती हेर्दै हुनुहुन्छ भने पीडा तपाईँले तपाईँको आमालाई होइन तपाईँको श्रीमानलाई दिइरहनु भएको हुन्छ। उसले न त्यहाँबाट आएर तपाईँको समस्या समाधान गर्न सक्छ न केही। त्यही भएर यो प्रेसर दिने, टेन्सन दिने काम नगरौँ, आफ्नो आफ्नो जिन्दगी जिउँ है, त्यस्तो लाग्छ मलाई। यस, आफ्नो जिन्दगी आफै जिउने। धन्यवाद, कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। त्यही त होइन, श्रीमान श्रीमती झगडा भएन भने के मजा, बाँच्नमा एउटा छुट्टै मजा आउँछ, झगडा गरिसकेपछि मिल्नमा अर्को छुट्टै मजा आउँछ होइन। त्यही भएर सानो एकछिनको झ्वाकमा, मैले रिसको झोकमा दुईटा समथिङ समथिङ भने जस्तै होइन, यो रिसको झोकमा यस्ता निर्णयहरू लिने बानी चाहिँ फिटिक्कै नगरौँ है, यहाँलाई मेरो आग्रह रहेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आज मैले नाम पढिनँ है, ठिकै छ। धन्यवाद छ यहाँहरू सम्पूर्णको म्यासेजको लागि। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला कार्यक्रम, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। यहाँ आफ्नो राम्रो ख्याल गर्नुहोस्। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको लागि भने म बिदा चाहन्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। ओएस नेपालको सम्पूर्ण परिवारको तर्फबाट अनि प्रजिताको तर्फबाट यहाँहरू सम्पूर्णलाई ह्याप्पी विजया दशमी, दसैँको धेरै धेरै शुभकामना। नमस्ते, शुभ दिन, जय नेपाल।